पछिल्लो समय थुप्रै नेपाली सफल चलचित्रहरू पाइरेसीको मारमा पर्दै आएका छन्। त्यसको पछिल्लो उदाहरण बनेको छ गत वर्षको सुपरहिट नेपाली कथानक चलचित्र लुट 2। सामाजिक सञ्जाल फेसबुकको वाच भिडियो अनलाइन नामक एक फेसबुक पेजमा नोभेम्बर 7 र 8 तारिकमा चलचित्र लुट 2 अपलोड भएको देखिन्छ, जहाँ लुट 2 का 4वटा फुटेज समावेश छन्। फिल्मलाई डिजिटल तथा अन्तर्राष्ट्रिय प्रदर्शनको अधिकार प्राप्त संस्था डिजिटल कम्पनी हाइलाइट्स नेपालको वाटरमार्कसहित अपलोड गरिएको देखिन्छ, जसलाई 50,000 भन्दा बढीले हेरिसकेका थिए। विदेशमा प्रदर्शनको लागि पठाइएको कपी बाहिरिएको अनुमान लगाए पनि फिल्म कहाँबाट र कसले लिक गर्यो भनेर अहिलेसम्म खुल्न सकेको छैन। तत्काल युट्युबमा अपलोड गर्ने कुनै योजना नबुनेको हाइलाइट्स नेपालले भने अब फेसबुकमा लुट 2 अपलोड भएपछि युट्युबमा हाइलाइट्स नेपालले अफिसियल रूपमै अब केही दिनमा अपलोड गर्ने देखिन्छ। फिल्मका अधिकांश देश विदेशका प्रदर्शनी सकिए पनि तत्काल बाहिर नल्याउने सोचमा रहेको कम्पनी अहिले भने आफ्नो सोचलाई परिवर्तन गर्ने मुडमा देखिन्छ। मङ्गलबार बाहिरिएको फिल्मको फुटेजको सम्बन्धमा के गर्ने भन्ने विषयमा हाइलाइट्स नेपालले अहिले निर्माण युनिटसँग छलफल गरिरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा लुट 2 बाहिरिनुमा कसको गल्ती जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि के यसरी पाइरेसी हुनु सही हो वा गलत हो, त्यो पनि तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया मन परे लाइक गरिदिनुहोला र मन परेन भने डिसलाइक गरिदिनुहोला। साथै किन मन परेन त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।